म यस माइतीघर मण्डलामा छु र आज यो नेपालको विविध अवस्था हेरेर म अत्यन्तै चिन्तित छु र सपुत र सपुत्री नेपालका जति पनि नेपाली दाजुभाइहरू हुनुहुन्छ यस्ता भिडियोहरूलाई सेयर गर्ने बानी बसालिदिनुहोस्। आज प्रत्येक नागरिकहरू पीडित छन्। एउटा जुन गृहमन्त्री भनिन्छ, एउटा राष्ट्रका सेवक भनिन्छ, उहाँको नाममा पनि विभिन्न किसिमका समाचारहरू बाहिरिएका राखेका छन्। सहकारी पीडितदेखि लिएर स्वयं न्याय नपाएका न्याय पीडितहरू, क्षतिपूर्ति दिए भन्दा क्षतिपूर्ति नपाएका पीडितहरू, यसरी विभिन्न पीडितहरू यसरी सधैँ आफ्नो माग राख्नुको लागि राष्ट्रिय राष्ट्रियता, नागरिक बचाऊ, धर्म संस्कृति बचाऊ, भ्रष्टाचार विहीन देश हो, सुशासन सुशासित देश बनुन् भनेर के यसरी जनताले सदैव मागिराख्नुपर्ने हो? अन्य विश्वको कुनै पनि राज्यमा यस्ता समस्या देखिन नेपाल बाहेक, तर यही एउटा राज्य छ जुन राज्यमा चाहिँ एउटा भ्रष्टाचारी चाहिँ विभिन्न पदका ठुला ठुला पदका मन्त्रालयका मन्त्रीहरू बन्छन् र उहाँहरूलाई विभिन्न दोषहरू आउँदा पनि आफू चाहिँ सफा हुनुको लागि मेरो बारेमा छानबिन गरेर पनि भन्न सक्दैनन्। यो कारण के हो? हामी जनमानसले नबुझेको हो कि मानिसहरूलाई मूर्ख बनाएर आजसम्म चाहिँ यो देशको शासन गरिराखेको बुझ्न सकेन। हेर्नुहोस्, यो माइतीघर मण्डला हो। केही दिन अगाडिसम्म चाहिँ वञ्चित गरेको थियो यहाँ चाहिँ बस्नको लागि। फेरि चाहिँ केही दिन भयो खोलेको रहेछ र म यस ठाउँमा आइपुगेँ र यहाँ विभिन्न पीडितहरू देखिन्छ।
यसलाई के यसलाई खोल्या भन्छ, यसलाई खोलेको भन्छ, यसलाई खोलेको होइन, यसलाई भनिँदैन।
हाम्रो एकजना यहाँ वर्षौँ दिनदेखि पीडित हुनुहुन्छ, जुन आरती गिरी, जुन चाहिँ स्वयं न्यायाधीश मार्फतै पीडित भएर चाहिँ बस्नुभएको। उहाँसँग म केही प्रश्नहरू सोध्दैछु। आरती बहिनी, तपाईँ यहाँ हुनुहुँदो के कारण आजसम्म बसिराख्नु भएको छ भनिदिनुहोस् त।
यतिका दिनसम्म मैले चाहिँ न्यायालयबाट र नेपालको कानुन सबैलाई समान हुनपर्छ भन्दै म न्यायको निम्ति लडिरहेँ र सर्वोच्च अदालतदेखि एक तहको न्याय पाएको अनुभूति प्राप्त पनि गरेकी छु होइन। र अहिले मेरो घाँस बाँस कपास बस्ने स्थान रोजगार अहिले स्वास्थ्यमा समस्या पनि परेको छ, कलेजो र मृगौलामा अहिले समस्या देखाएको छ र आज न्याय पाएको एक महिना पनि भन्दा धेरै हुन लागिसक्यो। अहिलेसम्म मलाई नेपाल सरकार गृहमन्त्रीज्यूले अहिलेसम्म आएर यो सडकमा तपाईँ किन बस्नु भएको छ, यसरी तपाईँको माग के हो, तपाईँको इच्छा के हो, तपाईँले के चाहनु भएको छ राज्यबाट भनेर एकचोटि पनि माग सम्बोधन गर्न आउनु भएको छैन। हामीलाई त चाहिँ मलाई खास गरी मलाई म जस्ता अरू पनि पीडितहरू हुनुहुन्छ यहाँ र उहाँको एउटा दायित्व हुनपर्ने हो। अब नेपालको कानुन सबैलाई लागू हुनपर्छ भनेर जुन अभियानमा तपाईँ हिँड्नुभयो र तपाईँले आज न्यायको अनुभूति पनि गर्नुभएको छ, ल तपाईँलाई चाहिँ हामीले राज्यले जुन एउटा बजेट छुट्याएको हुन्छ पीडितहरूको लागि होइन, हो त्यो बजेटबाट तपाईँलाई हामीले दिन्छौँ, लिनुहोस्, योबाट के गर्नुहोस्, अथवा एउटा रोजगार पिउनकै जागिर दिए भने पनि मैले आफ्नो जीविका उपार्जन रोजगार गरेर खान सक्छु होइन, पेट पाल्न सक्छु भनेर म त्यो स्थितिले म अहिले बसेको छु। र आज यतिका दिनसम्म पनि हाम्रो गृहमन्त्री चाहिँ एकचोटि पनि सोध्न आउनु भएको छैन, एकचोटि हेर्न आउनु भएको छैन, बुझ्नु भएको छैन, उहाँले चाहिँ चासो नै राख्नु भएको छैन। उहाँले कसोमा चासो राख्नु भएको छ, स्टन्टबाजी गर्ने, इलम छोडेर इलामतिर अहिले उहाँ भौतारिरहनु भएको छ। उहाँसँग अन्तरिम क्षतिपूर्तिका साथ उहाँको राजीनामा चाहियो भनेर मैले माग गरेर बसिरहेको छु।
त गृहमन्त्रीज्यू, यो के हो? तपाईँले नै भन्नुहुन्थ्यो राज्यको विभिन्न कोषहरूमा चाहिँ खर्च गरेर, राज्यको हेलिकप्टर युज गरेर, राज्यका प्रहरीहरू युज गरेर आफ्नो चुनावी क्षेत्रमा हिँडेर चुनावको प्रचार प्रसार गरियो भनेर पहिला टेलिभिजनमा हुँदा गाँठी सुक्ने गरेर कराउनुहुन्थ्यो भने आज स्वयं तपाईँ आफै गर्दै हुनुहुन्छ। अलिकति लाज पनि लाग्दैन तपाईँलाई? यदि लाज छ भने यो कार्य नगरिदिनुहोस् होला प्लिज। म तपाईँको कुनै शत्रु होइन, तपाईँसँग मेरो कुनै लिनु वा दिनु छैन, तर तपाईँ आफै भन्नुहुन्थ्यो यो देशलाई सुशासित देश बनाउँछु, यो देशलाई कानुनी राज्य बनाउँछु, धर्म संस्कृति र नागरिकले को चाहना अनुसार चाहिँ म कार्य गर्छु भन्दै हुनुहुन्थ्यो। आज त नागरिकले तपाईँ स्टन्टबाज बाहेक अरू केही पनि गर्नुहुन्न, यो देश बनाउनु होइन देश बेच्न आउनुभएको भनेर साबित गरिराख्नु भएको छ। तर तपाईँको प्रत्येक भाषणहरू सुन्छु, पुरा रिसको आवेगमा म राजीनामा दिन्न, म छानबिन समिति बनाउँदिनँ, यो कारण बनाउँदिनँ, ऊ कारण बनाउँदिनँ। तपाईँ जस्तो एउटा उच्च श्रेणीमा पुगेको मानिसले यो भन्नु सायद ठिक हुने थिएन होला। यही कुरा मैले भनेको भए सायद जायज पनि हुन्थ्यो होला, किनकि म त एक साधारण जनता हुँ। तर तपाईँ सम्मानित ठाउँमा पुगेर एउटा राज्यको कोष, तलब, भत्ता, जनताले तिरेको कर, ट्याक्स खाएर आज सुविधापूर्ण जीवन बाँचिराख्नुपर्छ, त्यही पनि यहाँका आफ्ना सुरक्षाकर्मी र राज्यकै चाहिँ गाडी घोडा लिएर चाहिँ तपाईँ आफ्नो चुनावको प्रचार प्रसार गर्दै हुनुहुन्छ। त्यही पनि यस्ता व्यक्तिलाई तपाईँको कुन हिसाबले तपाईँले आफ्नो पार्टीमा ल्याउनु भयो? क्षेत्री बाहुनलाई देख्यो भने घाँटी सेरिन्छ, घाँटी क्षेत्री बाहुन देखिन्छ, घाँटी रेटिन्छ भन्ने आवाज लिएका व्यक्तिलाई चाहिँ आज त्यही क्षेत्रमा चुनाव लडाउँदै हुनुहुन्छ भने तपाईँको त्यो पार्टीको सिद्धान्त के हो? एक जातिलाई चाहिँ खत्तम गरेर अर्को जातिलाई प्रोत्साहन दिने हो कि जातीय जातीय राज्यमा लडाइँ गरेर चाहिँ आज यो 21औँ शताब्दीमा जात बनेको दुईवटा जात मात्रै छ, एक नारी अर्को पुरुष भन्ने। तर तपाईँ यस्ता व्यक्तिलाई चाहिँ चुनावमा उठाउनु भएको छ कि बाहुन छेत्री देखिन्छ, घाँटी रेटिन्छ, यसको भनाइ के हो? एउटा जुन व्यक्ति चुनावको प्रतिस्पर्धा गर्दैछ उसले आतङ्ककारी जस्तै गरेर भाषण दिँदैछ, एक जातीय एक वर्गलाई चाहिँ तेर्साएर खुकुरी तेर्साएर म घाँटी रेट्छु भन्दैछ, त्यसलाई नै जनताले कार्यकारी अधिकार दिएर भोलि उसले के गर्छ?
पढ्ने भनेर नानी फसेको पढ्दैन।
अलिकति तपाईँको दिमाग पनि आएन उहाँलाई पार्टीको चुनाव दिनुभन्दा अगाडि। आज उहाँलाई नै जिताऊ भन्दै हुनुहुन्छ। हिजो तपाईँ टेलिभिजनमा हुँदा यस्ता व्यक्तिहरूको कसरी विरोध गर्नुहुन्थ्यो र आज यस्तै व्यक्तिहरूलाई किन समर्थन गर्दै हुनुहुन्छ गृहमन्त्रीज्यू?
यो दुईवटा नानी हेर्नुहोस्, यो नगरपालिका नानीको हराभरा हराइदिन्छ, दुईवटा पढेपछि
मैले बुझ्न सकिनँ। तपाईँ कुनै दुई जिब्रे दोभाषे त होइन, तपाईँ कसैको त गुलाम बनेर घोडा चाट्दै हुनुहुन्छ जस्तो लाग्छ हामीलाई।
यो नगरपालिकाबाट हारेको यो नगरपालिका म उठाउनु सायद हुने पढ मात्रै लेखी लेख्छु त म गरिहाल्छु नि।
यसलाई गाह्रो नमानिदिनु होला, यसलाई दुःख नमानिदिनु होला। यो तपाईँको लागि भन्दैछु, सुध्रिनुहोस्, अझै पनि मौका छ।
बिगडिसकेको छ, आशा छैन नानी, नभए लड्न त परिहाल्यो होइन।
जनताले माया गरेर तपाईँलाई त्यो स्थानसम्म पुर्याएको छ, फेरि त्यो जनताले लात्ता हानेर तपाईँलाई त्यो स्थानबाट बाहिर ननिकालुन्, किनकि अब त धेरै पनि छैन।
आफूले घर पुगेर भोलि नानीहरू कोही
फेरि म यो च्यालेन्ज गरेर भन्दैछु, तपाईँको सत्ता राजीनामा दिनुहोस् नदिनुहोस्, यो सरकार अबको 2 महिनाभन्दा बढी पनि टिक्दैन। यो म एउटा साधारण नागरिकले भन्दैछु भने सायद तपाईँले त बुझ्नुभएको छ होला भने तपाईँको यो सानो गृहमन्त्रीको चाहिँ यत्रो ठुलो घमण्ड किन, घमण्ड किन? यहाँ हाम्रो दिदी हुनुहुन्छ, वर्षौँदेखि तडपेर बसिराख्नु भएको, उहाँको लाल पूर्जा छ तर जग्गा छैन, लाल पूर्जा छ जग्गा छैन, कहाँ गयो यो जग्गा?
हजुरले यसो भनिदिनु
सरकार लाल पूर्जा छ जग्गा छैन, कहाँ गयो यो जग्गा?
हो।
प्रश्न तपाईँसँग छ मेरो, भनिदिनुहोस् ल, भन्नुहोस् भन्नुहोस् भन्नुहोस्।
न्यायाधीशलाई भन्नु श्रीमानलाई, यहाँ बाबु यो मेरो कस्तो भने 983मा नक्सा पास भएको छ, यो नक्सा पास भएको जग्गा मलाई चाहियो।
हजुर हजुर,
983मा घर नक्सा पास भएको छ, 983 किता नम्बर नक्सा पास भएको छ। यहाँ यो 983को नम्बर यहाँ छ, यो पूर्जा मसित छ होइन। यहाँ
983 नम्बरको जग्गाको कित्ताको लाल पूर्जा उहाँसँग छ तर जग्गा छैन।
लालपुर्जा छ, नक्सा पनि छ, नक्सा पास पनि भएको छ, यो नक्सा पास पनि भएको छ, यो नक्सा पास पनि भएको छ 983मा।
यो जग्गा कहाँ गयो? खोलामा गयो कि आकाशमा गयो कि पतालमा गयो? यो राज्यले खोजिदिने काम हो कि होइन? नक्सा पास भएको छ तर जग्गा छैन, कसरी?
जग्गा छैन। अनि ल थुन्छ, कुट्छ, गलत फैसलाहरू गरिदिन्छ। नगरपालिकाले पनि त्यसै गर्छ, जिल्ला अदालतले त्यसै गर्छ।
तपाईँलाई थुन्यो कुट्यो पनि।
कुट्यो नि मलाई नगर प्रहरी,
ल यो विडम्बना हेर्नुहोस्, जसको जग्गा छ लाल पूर्जा छ त्यही मान्छेले मेरो जग्गा खै खोजिदेऊ भन्दाखेरि उहाँलाई थुन्ने कुट्ने यो कतिसम्मको अपराध हो गृह मन्त्रालय गृहमन्त्रीज्यू?
कुट्यो मलाई, लगन खेल गरेर कुट्यो मलाई, कुट्यो। अनि नगर प्रहरीले मलाई 20 जना मान्छे उठेर कुटेर छोरो कुटेर बेहोस पार्यो, मलाई कुट्यो, लगेर जेल हाल्यो। मेरो जग्गा, मेरो लालपूर्जा जग्गा भनेर मेरो त्यहाँनिर यस्तो छाप्रो पनि थियो, भत्काइदियो। तेरो जग्गै छैन भन्यो, आक्रमण गर्यो, कुटेर हामीलाई जेल हालेर आमा छोरालाई छोरो बेहोस पारेर कुटिदियो लट्ठीले हानेर। नगरपालिकाले चाहिँ नि हामीलाई समातेर आमा छोरालाई पछारेर घेराउ गरेर 15-20 जना जति नगर प्रहरीको गाडी सीताराम भन्ने मान्छेले ल्याएको नगरपालिका सीतारामको हाचुचे भन्नेले हाचुचे सीताराम भन्ने नगरपालिकाको नगर प्रहरीको हेड, प्रहरीको प्रमुख हेड हाचुचे भन्नेले 20 जना मान्छे ल्याएर घेरो हाल्यो।
सीताराम हाचुचे नगर प्रहरी प्रमुख।
अनि हामीलाई पिटपाट पारेर बेहोस पारेर आमा छोरालाई अनि जग्गा नाप्न लगायो। अनि भीमसेन केसीले नक्सामा जग्गा छ, फिल्ममा जग्गा छैन भनेर गलत प्रतिवेदन लेखेर लगिदियो। अनि लगेर पछि लगेर अनि फेरि हामीलाई लगेर चाहिँ तिनै आमा छोरालाई लगेर जाउलेमा लगेर थुन्यो, पानी पनि खान नदिएर। अनि पछि निषेधाज्ञा पनि गरियो, जिल्लाबाट मुद्दा पनि लडियो। श्रीमानहरू अरूहरू श्रीमानले त राम्रै गर्दै न्याय दिँदै दिँदै आउनु भएको थियो, निषेधाज्ञा पनि लागु भएको थियो। पछि लास्टमा आएर अनि नापेर फेरि यो नक्साको जग्गा पनि अमीले नापेर छुट्टै पनि सकेको छ दुईचोटि। न नम्बर 3 को जग्गा हो मेरो, न नम्बर 4 को चाहिँ नि विपक्षीको जग्गा, न नम्बर 3 को मेरो जग्गा। अनि दुईचोटि नापेर छुट्याएको जग्गा। अनि फेरि तिनचोटिको पालामा चाहिँ विपक्षीले नापे मिलेन यताउता भनेर कुरा उठायो। अनि पछि दुर्पिन लगेर अनि नापेर जग्गा एउटै पारेर अनि उसकोमा मिसाइदिएर जग्गा समिश्रण गरेर एउटै गरेर उसको किताबमा मिसाएर अनि पछिबाट अनि जग्गै छैन भनेर अनि त्यस्तो नक्सा बनाइदिएर जग्गा तितर बितर बनाइदिएर अनिखेर लगेर पेस गरेर अनि श्रीमानले चाहिँ सीता शर्मा श्रीमानले मेरो मूल्याङ्कन नगरिकन, मेरो पुरानो नक्साहरू पुरानो प्रमाणहरूको मूल्याङ्कन नगरिकन, पुरानो कागजहरू नमगाइकन अनि त्यत्तिकै हचको भरमा दाबी पुग्दैन, तेरो हक दाबी वादी दाबी पुग्दैन भनेर फैसला गरेर हराइदिनु भयो। अनि त्यही फाँडको मान्छेले रोए, दिदी तपाईँले न्यायाधीशले ठुलो अन्याय गरेको छ, तपाईँ उच्च अदालतमा जानुहोस्, तपाईँले जित्नुहुन्छ, उताबाट बदर हुन्छ भनेर त्यो अदालतका मान्छे पनि रोए मेरो मुद्दा हराएको देखारी। त्यस्तो अचम्मसँगले यत्रो लाल पूर्जा र नक्सा भएको जग्गा हराइदिने, छानबिन नगरिदिने। अब यो नक्सा पास भइसकेको छ, यो नक्सा पास भएको किताब कुन चाहिँ हो मलाई यो दिलाउनु पर्यो, नक्सा पास भएको।
यो विडम्बनाको कुरा के छ भने नक्सा छ, जग्गाको लाल पूर्जा छ, किता कार्ड छ, किता नम्बर छ, तर जग्गा छैन।
यो के भयो?
यो जग्गा कहाँ गयो? कुनै चोरेर लान सक्ने ठाउँ होइन, जग्गा होइन। आकाशमा छुमन्त्र भएर विलिन हुँदैन, पतालमा गएको छैन। सरकार यो जग्गा कहाँ गयो?
यस्तै दलालहरू मिलेर यस्तो मेरो जग्गा गायब पारेर खाने हो।
यो नारी रुँदैछन् आज, यो नारीको आवाज किन सुनिँदैन सरकार?
अदालत मिल्ने, अनि त्यहाँबाट सबै दलालहरू, नगरपालिकाको दलाल, वडाको दलाल, अनि अदालत दलाल, अनि सबै मिलेर अनि मेरो यस्तो घरबास उठाउने यो तिमीहरूको के अधिकार छ? यो न्याय खुरुक्क दिया हो, होइन भने तिमीहरूको नाममा चाहिँ नि आएर तिमीहरूकै दैलामा आएर चाहिँ म मर्नुपर्ने स्थिति नबनाऊ। अब म त वाक्क भइसकेँ, म त हजुर तपाईँ यस्तो उस्तो भनेर भन्न पनि मलाई मन लाग्न छोडिसक्यो। म त एकदम मान्छे, म निर्दयी, एकदमै कठोर भइसकेँ म। मलाई दुःख दिएर यस्तो मुद्दा मेरो आफ्नै लाल पूर्जाको जग्गामा मलाई मुद्दा धाउनु पर्ने, वकिलहरूलाई जिउ जिउ गर्दै हिँड्नु पर्ने, आफ्नो मुद्दा गरेर मेरो अब पैसा तिर्न सक्ने मेरो अवस्था पनि छैन। म एकल महिला हो, अब मेरो चाहिँ नि केही पनि छैन, म गरिब मान्छे। अब मेरो बासै यिनीहरूले हराइदिएका छन्। अब म अर्कै ठाउँमा अर्कै मान्छेको घरतिर बसेको छु म। अब मलाई यस्तो बिजोग बनाइदिएको छ, अब यो के हुन्छ? यो अब उच्च अदालतले न्याय दिन्छ कि दिँदैन होला मलाई? यो के हो? यो उच्च अदालतको न्यायाधीश पनि जिल्ला अदालतै जस्तै गर्छ।
अब ठिकै छ, न्यायको विपक्षमा हामी बोल्न मिल्दैन।
हजुर हजुर
आशा छ तपाईँले न्याय पाउनुहुन्छ भनेर।
हजुर
म लाग्दैछु यहाँ एउटा वृद्ध बा हुनुहुन्छ, यहाँ बालाई केही प्रश्न सोध्न चाहन्छु।
हजुर।
बुवा, हजुर खास यहाँ के गर्न बस्नुभएको?
ए हामी यहाँ राजालाई हामीले ल्याउन पाऊँ भनेर बसिरहेको
हजुर, ए तपाईँलाई राज संस्था चाहियो यो देशमा?
चाहियो।
राजा
त्यो त हामी राजा बाहेक अरू फटाहरूको उसमा बसेर निर्वाह हुन्छ? ल भन्नुहोस् त। हेर्नुहोस् यो देशमा म 90 वर्ष
कति वर्षको हुनुभयो हजुर? हेर्नुहोस्, 90 वर्षको एउटा वृद्धालाई यो देशको जति माया छ त्यो माया यो युवालाई छैन। उहाँले के भन्नुहुँदैछ भने राज संस्था सहितको सनातन बौद्धिक हिन्दू धर्म राज्य कायम गर्नु पर्यो, यसैको लडाइँ हो मेरो भनेर बिचरा बिहानदेखि आज कति दिन भयो बिहानदेखि बेलुकासम्म भोग्दै बस्नुभएको छ। यही युवा वर्गहरू हो, तपाईँलाई यदि माया छ, तपाईँको पिताको माया गर्नुहुन्छ, माताको माया गर्नुहुन्छ, यस्तो वृद्धाको पनि माया गरिदिनुहोस् र यो भिडियो राज्यको विभिन्न अङ्गसँग पुर्याइदिने र सेयर गर्ने काम गरिदिनुहोस्। बुवाहरू केही भन्नु छ भन्नुहोस्।
अनि छ नि, मैले थाहा पाएको कुरा 2018 सालमा एउटा मातालाई देउता चढ्यो। अनि माताले के भन्नुभयो भने अब हाम्रो यो देशमा भूत प्रेत राक्षसहरूको चाहिँ नि शासन चलेको थियो, उहाँहरू जानुभयो। अब मान्छेको जित भयो, अब मान्छे चाहिँ नि घमण्ड चढ्छ, फटाहरूले राज्य गर्छ, राजालाई पनि मार्छ, चकनाचुर हुन्छ, नाश हुन्छ भनेछ। अहिले अब नाश हुने बेला आयो, फटाहरूले राज्य गरिरहेछ। हेर्नुहोस्, तर हामीले चाहिँ नि दुःख हामीलाई आइलाग्यो। अब हामीले के गर्ने त? हामीले भगवान्सँग माग्न परेन, हे भगवान् हामीलाई रक्षा गरिदेऊ भनेर। यो अपराधीहरूकोबाट हात छुटाइदियो। राजा हामीलाई चाहियो। राजा भनेको हाम्रो विष्णु भगवान्ले पठाएको विष्णु भगवान् हो। फेरि यो राजालाई छ नि 340 वर्ष भयो। हेलो
यसरी एकजना वृद्ध आफ्नो अधिकार राज संस्था सहितको सनातन बौद्धिक हिन्दू धर्म सहितको यो राज्य हुनु पर्यो।
हजुर।
हामी पहिचान बिनाको राज्य हुँदैन, परिचयविहीन मानिस हुनु हुँदैन, पहिचानविहीनको राज्य हुनु हुँदैन।
त्यसो म चाहिँ यहाँ आउनु लागेको
बौद्धिक सनातन हिन्दू धर्म हाम्रो देशको राज्यको मूल धर्म हो, राज संस्था हाम्रो मान्य र मूल्य हो भन्दै उहाँहरूले यसरी बसिराख्नु भएको छ।
राजालाई पनि कालीले राजा बनाएर पठाएको।
हेर्नुहोस्, आज सयौँ दिन भइसक्यो उहाँहरू यसरी चाहिँ माइतीघर मण्डलामा पनि बिहान लगाएको थियो, केही दिन अगाडि मात्र यहाँ खुलेर यसरी बसिराख्नु भएको छ। उहाँहरूको न्याय त मैले के माग्न सक्छु र जनताहरूले प्रेम गरेर साँच्ची नै यो राज्यकोले गरेको अत्याचारको विरुद्धमा साँच्ची नै राज्य लड्ने हो भने अवश्य पनि न्याय पाइन्थ्यो। तर मलाई कता कता दुःख लाग्छ, आज युवाहरू खाडी जान रमाउँछन्, हाँस्न रमाउँछन्, गफ गर्न रमाउँछन्, भट्टीमा गएर गफ गर्न रमाउँछन्, तर यस्ता कुराहरूलाई विचार गर्ने, विवेक राख्ने र यस्ता कुराहरूलाई सक्दो सेयर गरिदिने, जनता मास लगिदिने, एक आपसमा छलफल गर्ने र अन्याय र अत्याचारको विरुद्धमा लड्ने कुरा युवाहरूको हिम्मत भएन। यसैमा दुःख लाग्छ। किन हो, आज 90 वर्षको एकजना बुवा यसरी चाहिँ सडकमा महिनौ दिनदेखि बसेर चाहिँ आफ्नो न्यायको लागि त्यो लड्न सक्नुहुन्छ भने तपाईँहरू युवा कहाँ हुनुहुन्छ भन्नुहोस् बुवा, अब के भन्नु छ?
अब त्यही कुरा आउनु लाग्यो, त्यही समस्या आउनु लाग्यो यो देशमा छ नि। अब फटाहाले राज्य गर्न खेर चकना राजालाई पनि मार्छ, फटाहाले राज्य गरेर चकनाचुर हुन्छ भनेको मैले सुने हुनाले अहिले चकनाचुर हुन लाग्यो। अब के गर्ने, हे भगवान् हामीलाई रक्षा गरिदेऊ, यो अपराधीहरूलाई चाहिँ नि पन्छाइदेऊ भनेर लागिरहेको छु। राजा भनेको हो गोर्खाकाली। पहिला हाम्रो राजधानी थाहा छ तपाईँहरूलाई, टङ्गाल हो। त्यो बेलामा पनि यस्तै नाश गरेर राजा थिएन। अनि राजा नभएको हुनाले भक्तपुरको मात्रै राजा थियो होइन। त्यस हुनाले अनि गोर्खाकाली माताले राजा बनाएर पृथ्वीनारायण राजा बनाएर यहाँ चाहिँ नि पठाएको
ए राजा थिएनन्, भक्तपुरमा मात्रै राजा थियो, त्यसै कारण गोरखकाली माताले राजा बनाएर पृथ्वीनारायण शाहलाई यहाँ पठाउनु भएको।
हो।
ओ
कसले थाहा छ यो कुरा?
धेरै जनमानसलाई यो कुरा थाहा छैन कि काठमाडौँमा जब राजा थिएन, भक्तपुरमा मात्रै राजा हुनुहुन्थ्यो, त्यस बेलामा गोरखकाली।